Questions were there?
संयुक्त राष्ट्रसङ्घको 79औं महासभामा सहभागी हुन असोज 4 गते अमेरिका गएका प्रधानमन्त्री केपी शर्मा ओली र परराष्ट्र मन्त्री आरजू राणा देउवाको स्वागतमा 6 असोज अर्थात् 22 सेप्टेम्बरमा न्युयोर्कमा कार्यक्रमको आयोजना गरियो। कार्यक्रमको मुख्य आयोजक थियो न्युयोर्क स्थित नेपाली महावाणिज्य दूतावास अनि त्यहाँ स्थित नेपाली समुदायसँग सम्बन्धित विभिन्न सङ्गठन पनि कार्यक्रमका सहआयोजक बने। तर कार्यक्रम हुनु केही घण्टा अघि मात्रै महावाणिज्य दूतावासले सूचना निकाल्यो र कार्यक्रम रद्द गरिएको जनायो। किन रद्द गरियो? कारण सूचनामै लेखिएको छ, प्रधानमन्त्रीको व्यस्तता र समारोह स्थलको सुरक्षा संवेदनशीलता। व्यस्तता एउटा कुरा होला, तर सुरक्षा संवेदनशीलताको विषयले भने गम्भीर प्रश्न उठायो। सुरक्षामा किन प्रश्न उठ्यो? हचुवाका भरमा महावाणिज्य दूतावासले नै किन कार्यक्रम तय गर्यो? यसको जवाफ क्लियर रूपमा आएको छैन। तर वास्तविक कारण के भने ओली विरुद्ध न्युयोर्कमा रहेका केही नेपालीहरूले नाराबाजी गर्ने र कालो झन्डा देखाउने तयारी गरे। त्यसको सुइँको आयोजकले पायो अनि कार्यक्रम नै रद्द गर्यो। नेपालमा सहकारीको अपचलन प्रकरणमा सरकारले रासपा सभापति रवि लामिछानेलाई पक्राउ गर्न खोजेको भन्दै अमेरिकामा रहेका रासपा समर्थकहरूले कालो झन्डा देखाउने तयारी गरेका थिए भने काठमाडौँका मेयर बालेन शाहका समर्थकले बालेनको पक्षमा नाराबाजी गर्ने तयारी गरेका थिए। यसबाट आयोजक तर्सिए, प्रधानमन्त्री र परराष्ट्र मन्त्री पनि हच्किए। गाँठी कारण यही थियो। हिजोसम्म हाई हाई हुने ओली आज एकाएक किन यो अवस्थामा पुगे? ओली अमेरिकाबाट नेपाल फर्किसकेका छन्। अमेरिकामा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेट नहुने पो हो कि भन्ने जगजगी थियो। धन्न साइडलाइनमा दुई प्रधानमन्त्रीबीच भेट भयो र अलिकति भए पनि नाक जोगियो। उता कोलम्बिया विश्वविद्यालयमा आयोजित कार्यक्रममा त उनको प्रस्तुतिलाई लिएर सामाजिक सञ्जालभरि उनलाई उडाउने काम भयो। विद्यार्थीहरूको प्रश्न एकातिर थियो, जवाब अर्कोतिर। कार्यक्रमपछि आम प्रश्न उठ्यो, किन हाम्रा नेताहरू आफ्नै भाषामा बोल्न चाहँदैनन् अनि कनी कनी अर्थ नलाग्ने अङ्ग्रेजी नै बोल्नुपर्छ?
Yeah. Thank you very much for your question. Again, you raised a question about conservation, climate, etc. How many questions were there?
Excuse me?
How many questions were there?
Yeah, well, he's asking the effect of the oceans as well on yours, and what is your position, and how do you handle it? You are landlocked, so you may not.
Yeah. Ours is a diversified country. Very, very natural diversity, geographical, biological, botanical, social, different type of diversities are there. Mount Everest and other mountains. Diversities among the animals, grasses, plants, etc. And animals, fishes, birds, everything.
यो ओलीको अमेरिका भ्रमणको कुरा भयो। नेपालमै पनि पछिल्लो समय उनको आलोचना बढिरहेको छ। किन त?